म टाढाबाट आउनु परेको भए चाहिँ मैले पेट्रोल चार्ज भनेर चाहिँ पैसा लिन्थेँ, यहीँबाट आउँदाखेरि चाहिँ फेरि म लिन्न।
हजुर।
केही खाएको रहेछ।
हरियो विषालु हो यो।
तर लाटो लाटो
यो चाहिँ हरियो सर्प, विषालु हुन्छ यो चाहिँ। यसले टोकेर मान्छे मर्ने भन्ने चाहिँ हुँदैन, तर यसले टोकिसकेपछि जस्तो टोकेको भाग सुन्निँदै जाने। सो हेलो नमस्ते सबैजनालाई, नेपाल स्नेक रेस्क्यु टिमको अर्को एउटा रेस्क्यु भ्लगमा तपाईँहरूलाई स्वागत छ। सो आज चाहिँ हामी पोखराको क्यासिङ पुलमा एउटा ग्रिन पिट भाइपर स्नेकलाई चाहिँ यो मान्छेले चाहिँ मलाई डिस्टर्ब गरेको, यो मान्छेले डिस्टर्ब गरेर हो। सो अहिले चाहिँ हामी पोखराको क्यासिङ पुलमा चाहिँ ग्रिन पिट भाइपर रेस्क्यु गर्न जाँदैछौँ, अनि बहिनी र म चाहिँ अहिले जाँदैछौँ। सो त्यही हो, बाँकी कुरा चाहिँ भिडियोमा हेर्नुहोस् है त।
हिजोदेखि बसेको बसेको छ, म त जान्छ कि भनेको गएन। उति हिजो पनि त्यहीँ थियो, बिहान त्यहाँ थिएन, देखिएन, अहिले पनि त्यहीँ बसेको छ।
ए केही खाएको रहेछ।
हरियो हरियो।
हजुर,
अहिले दिउँसो आँखा देख्दैन के अरे होइन?
आँखा नदेख्नु हुँदैन, अलिक कम एक्टिभ हुन्छ रातिको तुलनामा चाहिँ।
ए ए लाठी भयो सजिलो हुन्थ्यो।
त्यही भए पनि
यो भएपछि अलिक सुरक्षित हुन्छ आफूलाई। लिनुहोस्, यहाँ छ।
खैदिनु त,
यतातिर त विषालु आउँदैन,
होइन, यो विषालु हो।
यो त विषालुमै पर्छ नि त।
विषालु भित्रै पर्छ।
विषालु हो यो।
तर लाटो लाटो
यो त विषालु हो।
हाम्रोतिर त श्यामलालले समाउँछ क्या।
कता चितवनमा हो?
चितवन यमलाल, श्यामलाल हो न यमलाल।
श्यामलाल होइन, यमलाल।
कति चलाएको हो त नि।
एक्टिभ हुन्छ नि यो त, स्प्रिङ जस्तो हुन्छ क्या।
तर यो दिउँसो चाहिँ त्यति देख्दैन आँखा भन्छन् नि हो। त्यसले मजाले खानेकुरा खाएर बसिया रहेछ क्या।
किन त्यसले जानै मानेन जिब्बा।
थाहा छ नि त उसलाई गयो भने। बिर्को कहाँ छ नानी?
बिर्को मेरो हातमा।
पक्न।
चाँड भेट्यो। किनभने
त्यहाँ दुलो परेको छ है।
ल यो चाहिँ ठिक छ। यो चाहिँ हरियो सर्प, विषालु हुन्छ यो चाहिँ। यसले टोकेर मान्छे मर्ने भन्ने चाहिँ हुँदैन, तर यसले टोकिसकेपछि जस्तो टोकेको भाग सुन्निँदै जाने होइन, अनि कुहिने त्यस्तो हुन्छ कि, अनि ब्लड सेल्सहरू सुकाइदिन्छ होइन। अनि पोखरामा चाहिँ यसले टोकेर चाहिँ धेरै घटनाहरू भएको पनि छ। यस्तो सर्पहरू अहिले त देख्नुभयो, बोलाउनु भयो, ठिकै भयो। बाइचान्स यस्तो सर्पले झुक्केर टोकिहाल्यो भने चाहिँ गण्डकी हस्पिटलमा लानु पऱ्यो।
अरू पनि छ कि यसो हेरिदिनु। अब यसलाई जङ्गलमा लगेर छान्नुहुन्छ हजुरहरू
हजुर
कि यसले त्यहाँ फुल पारेको छ र?
होइन, यस्तो हुन्छ, केही खाएको छ भने चाहिँ त्यो एकै ठाउँमा बस्दिन्छ कि। यो त 15-20 दिनसम्म पनि एकै ठाउँमा बस्दिने चिज हो।
ए ए ठिक ठिक ठिक।
त्यहीँनिर पसल छ, त्यहीँ थिएँ। अनि
ए
अर्को छ के भनेर
अर्को चाहिँ
त्यो डिब्बामा यसो पुवाल पार्नु भयो भए हुन्थ्यो नि एउटा सानो।
क्वाल रहेछ पहिले
छ पुवाल छ।
ए अलरेडी रहेछ, ल ठिक छ।
ठिकै छ, अब सजिलो भयो।
छैन, अरू चाहिँ भयो भने देख्यो भने फोन हान्नु।
अरू त्यस्तो भयो भने म फोन गर्छु ल।
म बस्ने पनि यहीँ बगरमै हो, म टाढाबाट आउनु परेको भए चाहिँ मैले पेट्रोल चार्ज भनेर चाहिँ पैसा लिन्थेँ, यहीँबाट आउँदाखेरि चाहिँ फेरि म लिन्न है।
ए हजुर। ल ल हस्, ल धन्यवाद है।
ल हस्। थियो अरे यो सर्प हिजो कतिखेर देख्नुभएको थियो हजुरले?
यो हिजो आट हिजो त्यही 5-6 बजेतिर।
5-6 बजीतिर। अनि कन्ट्याक्ट नम्बर चाहिँ कसरी पाउनुभयो?
कन्ट्याक्ट नम्बर त त्यो उसमा हेरेर,
नेटमा हेरेर सागर पाण्डेलाई फोन गर्नुभयो?
नेटमा हेरेर पहिला यहाँ के अरे सिम्पानी हुनुहुन्छ नि, रामजी हो, उहाँलाई फोन गरेँ।
रामजी सर। हजुर।
उहाँले चाहिँ नि सागरको फोन नम्बर दिनुभयो।
ए अँ।
उहाँ सागर फेरि म पाल्पातिर छु अहिले, त्यहाँको भाइलाई फोन नम्बर दिन्छु, उहाँ कन्ट्याक्ट गर्नु भन्नुभयो।
हजुर।
अनि हजुरलाई गरेँ।
उहाँ फेरि मेरो दाइ पर्नुहुन्छ कि?
ए हो?
हजुर।
ए म पाल्पा छु भन्नुहुन्छ।
ए अँ, घरमा हुनुहुन्छ अहिले?
ए पाल्पा हो घर र?
हजुर, घर चाहिँ पाल्पा।
ए।